50 लाख को मञ्च तयार भइरहेछ आज। ने क पा एमाले को महाधिवेशन सफल बनाउनको लागि जब एउटा मञ्च 50 लाखको तयार गरेको छ, कहाँबाट आयो यत्रो पैसा? खै अख्तियार अहिले? नेपालको कुन कानुन र संविधानमा लेखेको छ कि नेताको सम्पत्ति शुद्धिकरण गर्न पाउँदैन? खै त अख्तियार? गोकुल बास्कोटाको आवाज सुन्नुहोस्। 50 लाख केही पनि होइन, 8 करोड 10 करोड महाधिवेशनमा खर्च हुन्छ। तपाईँलाई के को टाउको दुखाइ हो? हामीले टाउको के को दुखाइ? हामीलाई टाउको दुखाइ छैन, तर त्यो पैसा कहाँबाट आयो? त्यो पैसा कसको? के साउदीमा गएर 50 डिग्रीको घाममा गएर कमाएको हो? के कतारमा गएर 50 डिग्रीको घाममा गएर कमाएको पैसा हो? के यो पैसा जनताको होइन र? भन्नुहोस् नेपाली जनताहरू, तपाईँहरू नै एउटा मञ्च तयार गर्न 50 लाख रुपियाँ र एउटा अधिवेशन गर्नको लागि 8 देखि 10 करोड रुपियाँ खर्च गर्छन्। कहाँबाट आयो यो पैसा? अनि हाम्रो सरकारलाई 60 रुपियाँको पेट्रोल 136 रुपियाँमा बेच्दाखेरि सरकारलाई घाटा छ, देशलाई घाटा छ। भन्नुहोस्, यो 50 लाख रुपियाँको एउटा मञ्च तयार गर्नलाई सरकारलाई घाटा छैन? यो 10 करोड रुपियाँ महाधिवेशन गर्नको लागि सरकारलाई घाटा छैन? कहाँ गयो अख्तियार? किन अख्तियार किन मौन छ अहिले? आँखा अगाडि यो यति भइरहेदा पनि जब एउटा नेपाली जनता आफ्नो घरको लागि 50 ग्राम सुनसम्म ल्याउँदाखेरि कर छल्ने दुनियाँ बहाना नौटङ्की नियम लगाउने, त्यही 33 किलो सुन आउँदाखेरि किन मौन? कहाँ गयो त्यो 33 किलो सुन? ओली के भुँडीमै गएको त? आज 50 लाखका मञ्च बनाएर सम्पूर्ण भेडा बाख्राहरूलाई बोलाएर भोज भतेर नारायणी नदीमा गरिरहेछ। के यो सबै नेपाली जनताको पैसा होइन? कति हामी सोझा जनतालाई च्याप्ने त? आज उस नेकपाको महाधिवेशनको कारण राजमार्ग बन्द हुने, के केपी ओलीको बाउको हो यो राजमार्ग र नेपाल? जतिखेर ऊ आयो भने नेपालै बन्द गरिदिने, राजमार्गै बन्द गरिदिने। यो बन्दमा, राजमार्ग बन्दमा कुनै बिरामीको मृत्यु भयो भने कसले जिम्मेवार लिने? म त्यो सोध्न चाहन्छु, कसले जिम्मेवार लिने? अब पनि जनताहरू जागेन भने कहिले जाग्ने? ऋणको भारीमा कहिलेसम्म बोक्ने? सम्पूर्ण नेपाली जनताहरू जागौँ, यस्तो प्रवृत्तिहरूलाई मध्यनजर गरौँ र अब आउने चुनावमा कृपया मासु र रक्सीमा कोही पनि नबिकौँ, म यति भन्न चाहन्छु। आज जुन 50 लाख रुपियाँ एउटा मञ्च तयार गर्नलाई खर्च गरिएको छ, के त्यो 50 लाख रुपियाँ एउटा विद्यालय तयार हुन सक्दैन थियो जो गरिब विद्यार्थीहरू पढ्न पाएको छैन? के त्यो 50 लाखले एउटा अस्पताल तयार हुँदैन थियो? कति मान्छे गरिब, कति जनताहरू उपचार गर्न पाएको छैन, एउटा सिटामोलसम्म पाएको छैन। के त्यो 50 लाख रुपियाँले नेपालमा पनि यस्ता कहीँ जग्गा छन्, यस्ता कहीँ ठाउँ छन् जहाँ बाटो पुगेको छैन, के त्यो 50 लाखले बाटो निर्माण गर्न सक्दैन थियो? त्यो 10 करोड जुन खर्च छ, यसैको लागि प्रधानमन्त्री पदमा बसेका हुन् यही महाधिवेशन यही खर्च गर्नको लागि। खोइ त देश विकास कसरी हुन्छ? देश विकास कसले गर्ने? नेपाली जनताहरू भेडा बाख्रा हुन्, सिधै ए दौडेको छ, कुदेको छ चितवन, पुरै मासु पाकिरहेछ, दारू हानेको छ। तर यही मासु दारू कति महँगो पर्छ जनतालाई थाहा छैन, त्यो व्यक्तिलाई थाहा छैन कि 500 रुपियाँको दारू मासु 5 लाख रुपियाँको ऋण भारी बोकाउँछ, त्यो थाहा छैन। त्यही भएर बेलैमा होस पुर्याउँ र यस्तो प्रवृत्ति आगामी चुनावमा बन्द गरौँ र सतर्क बनौँ। नमस्कार।